प्रचण्डले प्रचण्डले दिए जस्तो भाषण देऊ न तिमीले।
पानामा जङ्गलमा भाग्ला जस्तो छ यार।
यस्तो छ यहाँ ग्रिस भन्छ एग्रिकल्चर लाइफमा। यहाँ बिजोग छ केटाहरू। बिहान उठ्यो, टोइलेट पनि नगर्नु, कहिले गयो कहिले नगयो, अनि हतार हतारमा दौड्यो, अनि थोरै खाना बनाएर केही खाइआयो भने खाइहाल्यो, नभए खाजा बोकै आयो।
यहाँ छौ एग्रिकल्चरमा कोही पनि नआउनु होला है।
गाह्रो छ। यही हो ग्रिस, यही हो टनेलै टनेल छ ग्रिस, यस्तै छ। अब पछि देखा जाएगा के हुन्छ। स्ट्रगल बल्ल स्टार्ट भयो। पहिले दिन आएको दिनै ब्याग बोकेर जाऊँ जस्तो लाग्थ्यो, तर छैन, केही छैन। स्ट्रगल चाहिँ गर्नुपर्छ भन्ने हेतुले हामी लागिसकेको छौँ। अहिले यति जाडो छ यहाँ, अहिले दिउँसो भने पुरै गर्मी, यो टनेलभित्र गर्मी हुन्छ क्या, बाहिर त हुन्न, जम्मा 20-22 डिग्री हुन्छ। अनि टनेलभित्र चाहिँ 40 पुग्छ, 40-42 पुग्छ यार, पाक्छ क्या हप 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 हप। यस्तो टनेलभित्र बिजोग हुन्छ साथीहरू। त्यही भएर यहाँ के छ भन्दै गर्दाखेरि प्रायः जसो मान्छेहरू चाहिँ डुङ्गा चढेर अन्य देशहरूबाट धेरैजना आउनु भएको। अहिले भनौँ न इलिगल धेरै हुनुहुन्छ, बिजोग छ। अब के गर्ने है यहाँ। अब यस्तो एग्रिकल्चर लाइफभन्दा अरूमा चाहिँ, लाइनभन्दा अरूमा चाहिँ ठिक होला जस्तो लाग्छ मलाई है त। अहिले सिजनको बेला चाहिँ यहाँ फेरि काम दह्रो चल्छ, फेरि एग्रिकल्चरमा पैसा नि ठिकै हुन्छ, 2-2.5 लाख त हुन्छ भन्छ नि। तर मान्छेलाई अप्ठ्यारो हुन्छ कि काम गर्ने एग्रिकल्चरको। स्ट्रबेरी टिप्ने हो, टाक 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 टिप्यो मिलायो, घाम हुन्छ नत्र त टिप्न गाह्रो होइन, तर ढाड दुख्छ, त्यही हो। अब दलेहरूले भन्छन् ए सजिलो हो एग्रिकल्चर पनि, ए स्ट्रबेरी टिप्ने भन्छन्, यत्रो टिप्ने स्ट्रबेरी साला उहाँ दुबई कत्तर गएको भन्दा नि बिजोग हुन्छ यहाँ, गाह्रो छ। मान्छेहरू लाग्छ ए युरोप पुग्यो, त्यही पनि ग्रिस, ए ग्रिस। मान्छे फ्रस्ट्रेट भइसक्यो यहाँ आज। होइन त दाइ, केही भनिदिनु त यहाँ ग्रिसको बारेमा केही भनिदिनु त दाइ।
कसलाई भनिदिनु?
अब सबैलाई भनिदिनु न, युट्युबमा भिडियो हाल्छु कि।
यो एकदम राम्रो छ
सबैजनालाई लाग्छ मान्छेहरूलाई ए यसले पैसा कमाइ खान्न आइज भन्छ भन्ने जस्तो लाग्छ होला। यहाँ दलेलाई पैसा बुझाएर अनि 18-20 लाख रुपियाँ ऋण गरिसकेपछि अनि थाहा हुन्छ।
यहाँ दाइ 10 वर्ष काम गरेको यहाँ।
दिनको 100 युरो हो यहाँ त भक्का।
दिनको 100 युरो अब हिसाब गर्नु ड्याङ्ग होइन त।
उति युरो।
जति न्युरो उति युरो।
ए दाइलाई
दाइ के भन्नुहुन्छ?
मेरो केही भन्नु छैन, जति निहुरो त्यति युरो हो। ढाड साड खासै दुख्दैन,
ढाड खासै दुख्दैन,
निहुरिन पर्यो।
निहुरिनु पर्यो, ढाड दुख्दैन।
जति न्युरो त्यति युरो होइन।
यही हो अब ड्युटी लागिँदैछ।
एक घन्टा काम गरेको 800 रुपियाँ हुन्छ नि नेपालको एक घन्टाको।
फेरि त्यही भनेर बोलाउने हो।
एक घन्टाको 5 रुपियाँ दिन्छ, ओटी गरेर 6 रुपियाँ दिन्छ, झन् बढी भयो। नेपालमा दिनभरि पाल्नु 12 घन्टा पाल्नु बिहान 6 बजी।
जे भयो नि यहाँ दिनमा 8-10 घन्टा ड्युटी गऱ्यो भने, 2-3 दिन गऱ्यो भने नेपालको सरकारी त्यो भनौँ न सामान्य जागिर जस्तै हो।
प्रधानमन्त्रीले जित्छ नि।
प्रधानमन्त्रीलाई
हो जितिरहेको छ।
बन्धु लोग किधर गए हमारे बन्धु लोग?
बङ्गालीहरूले बन्धु बन्धु भन्छन् यहाँ,
बन्डु भाइ, बन्डु भाइ कैसा है, तमासा चल रहा है भन्छन् बन्डु
बन्धु भाइ भन्छन् है।
2 लाख त कहीँ जाँदैन।
भन्छ, के भन्ने अब।
2 लाख त कहीँ जान्न अरे उहाँ कार्की दाइले भन्नुभयो। यहाँ बिजोग छ। यही हो स्ट्रबेरी, यही हेर्ने मान्छेहरूले भन्छन्।
तिम्रो त 4 लाख कहीँ जान्न, 2 लाख युट्युबबाट आइजान्छ।
युट्युबबाट 2 लाख अनि
4 लाख होइन कहाँ, 2.5 लाख त काम गरेर कमाउँछ सबिनले, अनि 4.5 लाख त कहीँ जान सबिनको।
हजुर खाना त केही छैन, हामी त थोरै भात खायो आयो। यस्तै छ बिजोग। महँगाइ पनि यति छ, महँगाइ, पानी किनेर खानुपर्छ यो ठाउँमा। साथीहरू खुसी लागिरह होला, यहाँ हर चिज किन्नुपर्छ के। पानी छ फालाफाल छ, नुहाइने पानी अनि उ गर्ने पानी तातो चिसो आउँछ। हाम्रो त बाथरुम पनि देखाउँछ आज अहिले, अनि यहाँ टाइम नमिलेर। ल हस् ल।
युरोप आएको मान्छे हो।